हुन्छ हुन्छ हुन्छ, खोज्नुहोस् खोज्नुहोस्, आजैदेखि खोज्नुहोस्, म लोकेसन सोकेसन सबै पत्ता लगाइदिन्छु।
तैँले कतिजनाका बच्चा फ्याली, तँ को कोसँग सुत्दै हिँडी, त्यो खोज्दै हिँडौँ त।
ल खोजेर हिँड्नुहोस्। एक्सक्युज मी, यो वर्ड निकाल्नुभन्दा अगाडि चाहिँ एकपल्ट ध्यान दिएर हेर्नुहोस् है। तपाईँले यो जुन कुरा बोलिराख्नु भएको छ नि, त्योभन्दा अगाडि एकपल्ट राम्रोसँग ध्यान दिएर बोल्नुहोस्।
हाल्नै परेको थिएन त भनेदेखि हामीले पनि हुर्कायौँ, बढायौँ। सानोमा कसले पाल्यो र? मैले पालिनँ होला। बाउ बाहिर हुनुहुन्थ्यो, विदेशमा, इन्डियाको लागेको बाउ भनेदेखि मेरो मर्का मेरो पिर सुन्यो भने तिमी रुन्थ्यौ। मैले त धेरै दुःख पाएर हुर्काएको बच्चाहरू हुन्।
नागबेली मिडिया हेरेर बसिरहनुभएका दर्शकवृन्द नमस्कार। म लक्ष्मण लम्साल आज पनि तपाईँहरू समक्ष अर्को एउटा यस्तो भिडियो लिएर आएको छु, जुन भिडियो चाहिँ अहिले सामाजिक सञ्जालमा एकदम भाइरल भएकी साबित्री सुबेदी, जसको बारेमा त मैले धेरै भनिरहनु पर्दैन, किनभने उहाँ त्यसै पनि चर्चामा हुनुहुन्छ। अहिले गुड टिभी मार्फत साबित्री सुबेदीको बुबा मम्मीको इन्टरभ्यू भिडियो एउटा भाइरल भएको छ, जसको विषयलाई लिएर अहिले विभिन्न नाना थरीका टिका टिप्पणी उठ्न थालेका छन्। त्यसै गरी यसै विषयलाई लिएर साबित्री सुबेदीले गुड टिभीको सञ्चालिका गङ्गा लामालाई ज्यान मार्नेसम्मको धम्की दिनुभएको छ। यसको बारेमा म भिडियो प्रस्तुत गर्दैछु। कहिले पेटीकोट आन्दोलन त कहिले टाउको मुण्डन गरी एकाएक चर्चामा आएकी साबित्री सुबेदीको काला करतुतहरू एकपछि अर्को गर्दै खुल्दै आएको छ। अन्यायमा परेकाहरूसँग पैसा बार्गेनिङ गरेको फेसबुक स्क्रिनसट एकाएक भाइरल भएपछि उनको असली चरित्रको पर्दाफास भएको हो। आफूलाई मानव अधिकारवादी जयनारी भन्दै छेपारोको रङ झैँ आफ्नो चरित्र बदलेर झुटको खेती गर्दै हिँड्ने उनको यथार्थ कति दिन टिक्छ र?
ले भने अब बाहिर नहिँड छोरी, अब बिहा गर्ने हो, बाहिर तिमी हिँड्ने होइन भन्दाखेरि यो तैँले भनेर म मान्छु भनेर त्यो जुरुको उठेर हिँडेर गएर हामीलाई मुद्दा हाली बाबु, बिहा सानो बच्चैमा बिहा गर्नु भने भनेर मुद्दा हाली क्या। म मुद्दा नहाले पनि मेरो 5वटा छोराछोरीलाई मेरो दुई बिहा खेल्छ छोरी, म आधा आधा सबैलाई बराबर हेरेर मर्ने क्या मर्ने। अहिले त छोरा र छोरीको अधिकार छ नि, छैन? मेरो छोरी अहिले त 30 वर्ष भयो, त्यसको नि अधिकार छ। हामी बराबरी नै गर्थ्यौँ, हामीलाई मुद्दा हाल्नै परेको थिएन त भनेदेखि हामीले पनि हुर्कायौँ, बढायौँ। सानोमा कसले पाल्यो र? मैले पालिनँ होला। बाउ बाहिर हुनुहुन्थ्यो, विदेशमा, इन्डियाको लागेको बाउ भनेदेखि मेरो मर्का मेरो पिर सुन्यो भने तिमी रुन्थ्यौ। मैले त धेरै दुःख पाएर हुर्काएको बच्चाहरू हुन्। उसले मलाई मुद्दा पनि हाल्यो, तिमी कहाँको छोरी पोहोर आई फार्ममा हामीलाई उति घरतिर बसेर बात खाएँ, त्यता त्यताबाट यतै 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 लडेर पल दशरथकाहरू लडेर सुता। अनि 2 दिन बसेँ, 2 दिन बसेर अनि त्यहाँबाट उतै त यस्ता खालको आमा बाउ हुन्छन् भने हामीले बाउ बोल्दै बोल्दैनन्।
न्यायाधीश केसमा होस् या रवि लामिछाने विरुद्ध बोलेको केसमा होस्, सावित्रीको चरित्र छर्लङ्ग जनमानसमा खुलेपछि अहिले सडक तथा सामाजिक सञ्जालमा उनी विरुद्ध बोल्नेहरू सयौंको सङ्ख्यामा भेटिन्छन्। भर्खरै मात्र सिन्धुलीबाट पनि माइजू भान्जा केस घटनामा सिन्धुलीवासी जनताले उनलाई लखेटेको कुरा सेलाउन नपाउँदै उनका बाबुआमालाई समेत मुद्दा हाली घरबाट हिँडेको कुरा उनका पिता स्वयंले बोलेको कुरा भिडियो सार्वजनिक भएपछि साबित्री सुबेदी बौला झैँ भएकी छिन्। उनले गुड टिभीकी पत्रकार गङ्गा लामालाई फोन गरी ज्यान मार्नेसम्मको धम्की दिएको कुरा गङ्गा लामा स्वयंले बताएकी छिन्।
हेलो।
हेलो, नमस्ते।
हजुर, हेलो। हेलो।
बहिनी, तपाईँ मान्छे हो कि जनावर हो? तपाईँलाई त्यत्रो हामीले रिक्वेस्ट गर्दाखेरि त्यो भिडियो नहाल्नु भने कति लाख पैसा चाहिएको छ तपाईँलाई?
किन तपाईँले पैसा के कति पैसामा बिकाउन खोज्नु भएको?
कस्तो बिकाउनुका कुरा होइन क्या, तपाईँ हाम्रो फ्यामिली हाम्रो बाउ हामी ल्याउन चाहँदैन भन्दाखेरि तपाईँलाई नौटङ्की गरेर बाँकी हुनु पर्यो, किन जाने हुनु पर्यो? तपाईँ आफ्नो बाउले खिचेर हाल्नुहोस् न भनेको किन नसुनेको तपाईँले?
तपाईँले भन्दा हाल्ने नभन्दा नहाल्ने हो र पत्रकारको काम भनेको? हामीले बाबुआमाले जे बोल्नुभयो त्यो हालेको छौँ। हामीले कुनै पनि बढाइ चढाइ गरेर हालेको भए तपाईँले यसरी भन्न मिल्छ, तर हामीले जे उहाँले बोल्नुभएको छ त्यो हाल्दा तपाईँलाई
कुरा होइन, तपाईँलाई हाल्दै नहाल्नु भनेको किन नसुनेको?
हाम्रो पर्सनल कुरा हो, हाम्रो
तपाईँले हाल्नु भनेर तपाईँले हाल्नु भनेर हाल्ने, तपाईँले नहाल्नु भनेर नहाल्ने होइन नि त मिस। तपाईँ को हो? तपाईँले चाहिँ यो हाल यो नहाल भन्नको लागि
म तपाईँलाई को चाहियो? अब को चाहियो? म उसको छोरी हो।
छोरी हो भन्दैमा बाबुआमाको बाइट हालेको, मैले तपाईँको बाइट हालेको होइन नि त। बाबुआमाको बाइट, बाबुआमाले जे बोल्नु भएको छ त्यो हालेको हो नि त।
किन पर्यो? मेरो परिवारसँग तपाईँ किन जोडिनु भएको छ?
होइन
तपाईँको परिवार सभ्य छ, राम्रो छ, मिडियामा ल्याउने खालको छैन। आफ्नो परिवार गएर खिचेर हाल्नु। तपाईँको गाउँ समाजमा टोलमा घटना घटिया छैन। तपाईँले युट्युबमा पैसा चलाउनु पर्छ भने कसैको जिन्दगी बर्बाद हुन्छ। भोलि के अरे सावित्री तलमाथि भयो भने तपाईँ जिम्मा हुनुहुन्छ। हामीले त सक्दैन तलमाथि भएर यति सावित्रीलाई केही भयो भने 100% ज्यान मुद्दा तपाईँलाई हाल्छु।
त्यो ए हुन्छ, के होइन, तपाईँहरूले मलाई के सावित्री सुन्नु न।
नपाउनु अलिकति अप्ठ्यारो लाग्दैन? तपाईँ मान्छे हो कि जनावर हो? तपाईँ छोरी मान्छे हो कि होइन? तपाईँलाई बदनाम गर्नु पऱ्यो, एक दिनमा सिद्ध्याएर छाड्छौँ नि हामीले, बुझ्नुभयो?
ए लु हुन्छ हुन्छ, के के गर्नुपर्ने छ गर्नुहोस् न त हजुर। ल गर्नुहोस्, के के गर्नुहुन्छ के?
तपाईँ एउटा सामाजिक अभियन्ता मान्छे, सामाजिक रूपमा काम गर्ने मान्छे, हिँड्ने मान्छे, आज एउटा छोरी मान्छेको किन खैरो खन्दै हिँड्नुहुन्छ?
खैरो मैले कसरी खनेको छ त?
तपाईँ राम्रो काम गर्नु, नराम्रो काम गरेर पैसा कमाउनुहुन्छ नि, योभन्दा नराम्रो काम गर्ने ठाउँ धेरै छन् बहिनी। आज तपाईँले त्यो ठाउँमा जाने, बुझ्नुभयो?
खैरो मैले कसरी खनेको छ?
कसैको जिन्दगी टिआरपी बढाएर पैसा कमाउनु, के गर्न खोजेको के?
तपाईँ आफै भन्नुहोस् न, मैले जे हो त्यो बाइक राख्दाखेरि तपाईँलाई किन यति धेरै आपत्ति
अस्ति मैले त्यत्रो रिक्वेस्ट गरेँ बहिनी, यस्तो नगर्नुहोस् भनेर तपाईँलाई हामीले यस्तो भन्दा पनि तपाईँले भिडियो हाल्नुपर्ने जरुरी के छ?
हो? तपाईँहरूले त्यो भन्नुभयो, त्यो भनिसकिसकेपछि मैले झन् हालेको किन?
तपाईँलाई
हामीले जे हो त्यो यथार्थ हाल्न मिल्दैन र? तपाईँले हाल भन्दा हाल्ने, नहाल भन्दा नहाल्ने होइन नि।
हामीले पर्मिसन छैन भने तपाईँलाई त्यो अधिकार कसले हो त? पर्मिसन हामी दिँदैनौँ।
तपाईँले पर्मिसन दिएर मात्रै हाल्ने हो र? तपाईँको सेलिब्रेटीको घरको कुराहरू उनीहरूको के छ कसो छ भनेर बुझेर हाल्नको लागि के त्यो उनीहरूको पर्मिसन चाहिन्छ? खोइ कसैको अहिलेसम्म थाहा छैन मलाई, कसैले पर्मिसन लिली गरेर हाल्नुपर्ने त केही थाहा छैन।
भयो नि, हामीले फोन गरेर बहिनी त्यसरी नहाल्नु, त्यस्तो यस्तो भएर भन्दा पनि तपाईँलाई नौटङ्की गर्न बाध्य हुन कसले आयो? यो किन पवित्र
तपाईँ अलिकति मुख सम्हालेर बोल्नुहोस्। नौटङ्की गरेर भन्ने शब्द मलाई युज गर्नुभन्दा अगाडि पहिला आफ्नो हेर्नु होला। तपाईँहरू यति धेरै आक्रोशित हुनुपर्ने, बुवा आमाले जे बोल्यो त्यो हाल्दाखेरि तपाईँहरू यति धेरै डराउनु पर्ने ठाउँै छैन होइन?
तपाईँलाई बुवा सुन्नु, मेरो कुरो सुन पहिला।
जे छ
मेरो डिप्रेसनको औषधि खान्छ, मेरो बुवाले के के भन्यो भने ऊ एउटा सामाजिक काम गर्ने मान्छे हरेक ठाउँमा विघ्न बाधा बनाएर त्यसलाई अप्ठ्यारो पार्नुपर्ने जरुरी किन छ? परिवार के पनि गरेको
मैले के भएको विघ्न बाधा बनाएको छु? बुवा आमाले जे बोले त्यो हालेको छु। मैले कसरी विघ्न बाधा बनाएको छु तपाईँहरूलाई? ल भन्नुहोस् तपाईँ आफू।
होइन। तपाईँलाई होइन, मैले भनेको मेरो बुवा मम्मी म मिडियामा ल्याउन चाहन्न। तपाईँले आफ्नै पर्सनल आफ्नो बाबुको खिचेर ल्याएर हाल्नु।
तपाईँले मिडियामा ल्याउन चाहन्छु चाहन्न भनेर हुँदैन।
तपाईँको त्यति राम्रो हुनुहुन्छ भने आफ्नो बाबुले ल्याएर लाइभ गराउनु, भिडियो गराउनु, टिआरपी बढाउनु, दुनियाँ थरी गर्नु, अर्काको जिन्दगीमाथि तहस नहस पार्ने अधिकार तपाईँलाई कसले?
कुनै पनि सेलिब्रेटीको यो जिन्दगीमाथि कसरी तहस नहस हुन्छ त? मैले त तपाईँहरूको झन् पब्लिसिटी गरिरहेको छु, बाबुआमालाई गएर भेटेको छु, बाबुआमाको तपाईँहरूको घरको स्थिति, बाबुआमाको कुराकानी राखिदिएको छु, तपाईँहरूको त झन् पब्लिसिटी गरिदिएको छु।
अर्काको तपाईँ कसले तपाईँलाई
तपाईँ किन यति धेरै आक्रोशमा आउनुभएको? के भएको छ र?
हामीले पब्लिसिटी गर्नु छैन, आवश्यकता छैन, आवश्यकता तपाईँलाई
तपाईँलाई छैन भनेर हुँदैन नि त। पब्लिक फिगर भइसकिसकेपछि त जान्छन्, तपाईँकोमा मात्रै होइन, धेरै धेरैकोमा गएका छन् मान्छेहरू, पत्रकारहरू, र जान्छन् होइन। त्यो तपाईँले त्यति धेरै उ गर्नुपर्ने कुरा छैन। र अर्को कुरो रह्यो, तपाईँले यसरी धम्की दिइराख्नु भन्दाखेरि पनि तपाईँहरू कानुनी प्रोसेसमा गइसक्नु भएको छ, मलाई के अरे केस हालिसक्नु भएको छ। आउनुहोस्, कानुनी रूपमा अगाडि बढौँ, के गर्दाखेरि ठिक हुन्छ, कसो गर्दाखेरि हुन्छ, त्यसरी नै जाउँ। तपाईँले किन यसरी पर्सनल्ली मलाई धम्काउनु पर्यो? धम्काउनु पर्ने कुरै आवश्यकै छैन।
होइन बहिनी, तपाईँलाई मान्छे भन्नु चाहिँ बेकार हो। तपाईँ त मान्छेको त उस पुच्छर मात्रै नभएको रहेछ, बुझ्नुभयो?
हो हो, त्यो चाहिँ पहिला
मान्छेलाई तपाईँले कुनै पनि यहाँ सुन्नुहोस्, कुनै पनि रिसोर्टको गएर तपाईँले डकुमेन्ट्री बनाएर खिचेर हाल्यो भने कसैको पर्सनल लाइफ हो, कसैको सिक्रेट तोड्नुभन्दा अगाडि सोच्नुपर्छ बहिनी। तपाईँले के तपाईँको कुनै डकुमेन्ट्री बनाएको, कुनै पनि प्रदर्शन गर्ने उहाँहरूको चाहिँ के अरे कुनै जङ्गलको फोटो खिचेर राखेको, कुनै गाउँ समाजको एउटा राम्रो कुरो डकुमेन्ट्री बनाएर हालेको, पर्सनल लाइफ हो अर्काका बाबुमा, चाहे उनीहरू हाल्छन् चाहे उनीहरूले हाल्दैनन्, उनीहरूको पर्सनल लाइफ छ।
त्यो
यस्तो सिक्रेट भएर आफू समाजभन्दा आफू मिडियाभन्दा टाढा रहेर बाँच्ने मान्छे धेरै कलाकारहरू छन्, बुझ्नुभयो?
हो, बाबुआमाले त उनीहरूले जे बोल्नु भएको छ त्यो हालेको हो नि त। मैले जबरजस्ती उनीहरूले नहाल भन्दाखेरि हालेको त होइन नि त। तपाईँहरूको विषयमा मैले बोले भए पो तपाईँले यसरी भन्न मिल्छ त। तपाईँहरूको विषयमा बोलेकै होइन, मैले बाबुआमाको जे छ त्यो बाइक हालेको छु भनिसकिसकेपछि
खानुहुन्छ, उनीहरूलाई होस हुँदैन, उनीहरूले के बोल्यो भने यार के भने होला, रोए होला नि, कराए होला नि, होइन?
जे छ हेर्नुहोस् होइन, मलाई यसरी धम्काइराख्नु
लाठी कसले लायो क्या? लाठी कसले लायो? दुनियाँ घर खोज्दै हिँड्न कसले लायो?
मलाई
चाहिन्छ भने यीभन्दा गलत काम गर्ने धेरै बाटाहरू छन् क्या।
ए तपाईँले सिकाइराख्नु पर्दैन के गलत के सही, त्यो हामीलाई राम्रोसँग थाहा छ।
नराम्रो काम
अनि त्यो
अरू नराम्रो कामहरू गरेर खा, यो कुरो खुर्क लाएर चोर त्यो भिडियो हालिस् भने गइस्। अब त तँलाई मैले अस्ति पनि भनेको छु है,
ए मैले हालिसकेको छु। ल के के गर्नुहुन्छ त्यो गर्नुहोस् न त।
क्या बुझिस् कि तँलाई म राम्रोसँगले चिन्दिनँ, बुझिस्?
मैले मात्रै होइन, अरू पनि मिडियाहरूले हालेका छन् होइन, के गर्नुहुन्छ गर्नुहोस्। अब
नौटङ्की गरेर आफ्नो गर्ने ठाउँमा गएर गर्न, दुनियाँ ठाउँ छैन दुनियाँमा यता 3 करोड नेपाली टिकटकमा गएर गर्न, यता कलाकार मान्छे सुती छ, भोलि हाल्न पैसा मलाई चाहियो
तपाईँले सिकाउने कुरा होइन, एक्सक्युज मी, तपाईँले सिकाउनु, तपाईँले सिकाएर तपाईँले अराएर यो गर ऊ गर भनेर गर्ने कुरो होइन।
होइन? तर आफ्नो ठाउँमा त्यो गोर्खा मान्छे त्यता पछाडि परेर सुती छन्, रत्नपार्कका
स्वतन्त्र हो, हालिसकेको छु, त्यो तपाईँले सिकाउनै पर्दैन।
अर्काको बर्बाद गर्न तँलाई कसले
त्यो मेरो मलाई गाली गर्नुभन्दा पहिला मेरो भिडियो हेर्नुहोस्, त्यो पछाडि के के गरेको छ के के गरेको छैन त्यो थाहा हुन्छ होइन। तपाईँले यसरी धम्काइराख्नु पर्ने गरिराख्नु पर्ने आवश्यक छैन। मैले भिडियो हालिसकेको छु, मैले मात्रै होइन,
तेरो बाबाले खुसीले हाँसेर हालेको छन्, तर नहाल भनेर तँलाई पर्मिसन कसले दियो?
मैले मात्रै होइन, सुन्नुहोस्, मैले मात्रै होइन, मैले अधिकार कसैले दिनै पर्दैन।
हाल्न अधिकार कसले दियो भने क्या? तँलाई नहाल भन्दा भन्दा तँलाई अधिकार कसले दियो?
म एउटा पत्रकार हो, पत्रकारले हाल्न पाउने अधिकार हुन्छ। म आफैले हालेँ र अरू पनि धेरै मिडियाहरूले हालेका छन्। अब के गर्नुहुन्छ गर्नुहोस्।
तँलाई त होस् नि त, यस्तो त गर्न चाहने त हामीलाई बिगार्न चाहने त, तँलाई हामीलाई हराउन चाहन्छ त होस्।
तपाईँलाई बिगार्नु पर्ने के छ है?
अरू मिडिया त
तपाईँलाई बिगार्नु पर्ने, तपाईँलाई हराउनु पर्ने, तपाईँलाई हराउनु पर्ने, तपाईँलाई बिगार्नु पर्ने के छ? को हो र तपाईँ? तपाईँसँग त मैले चिनजान पनि गरेको छैन। के हो र तपाईँलाई हराउनु पर्ने बिगार्नु पर्ने? मेरो अरू काम छैन र? मैले त त्यस्तो धेरै कन्टेन्टहरू पोस्ट गरेको छु।
हो, अरू काम गर्न दुनियाँ काम छ त,
हो, गरेको छु मैले, तपाईँले भनिराख्नै पर्दैन, तपाईँले भनिराख्नु पर्दैन।
दुनियाँ
मैले त्यहाँ पुग्दाखेरि बमजनको घरमा पनि गएर भिडियो ल्याएको छु।
सुन पहिला त्यत्रा मठ मन्दिरहरू चाहिँ भग्नावशेष छन्, त्यहाँ गएर डकुमेन्ट्री खिच। दुनियाँ मान्छे सडकमा रोएर मागेर खाएर हिँडेका छन्, तिनलाई डकुमेन्ट्री बना। जो मान्छे रोइरहेको छ साँच्चै पीडामा छ त्यो मान्छेलाई उद्धार गर क्या। अर्काको बदनाम गरेर कसैको गर।
तपाईँले सिकाइराख्नु पर्दैन है यो कुरामा।
जा गएर मठ मन्दिरको गएर फोटो खिच, सुक्खा पाका मान्छेहरूको फोटो खिच, गएर मठ मन्दिरमा गएर खिच, डकुमेन्ट्री बना, राम्रो राम्रो रिसोर्टहरूका गएर बना, वन जङ्गलका गएर बना, तर अर्काको जिन्दगी अर्काको चरित्र हत्या गर्ने काम नगर।
त्यो
तँलाई कसैले पर्मिसन दिएको छैन। मिडिया जानका लागि कसैको पर्मिसन चाहिन्छ, कसैको अनुमति चाहिन्छ। तँलाई मेरो बाबा कसले ल्याइदियो भनेर भन। तँलाई आवश्यकता मैले राम्रोसँग ल्याएको छु, तपाईँ हजुर बहिनीमा तँलाई एक्सपोर्ट गरेको छु, तेरो बोलीले गर्दा तँलाई मैले मुख छाडेको छु। याद गरेको कुरा।
ठिक छ, ठिक छ। त्यो बोलीले मुख छोड्नु भनेको आफ्नै औकात देखाउनु हो, त्यसमा केही प्रब्लम छैन। जोसँग जति छ त्यसले त्यही देखाउने हो होइन। जोसँग जति छ त्यसले त्यही गर्ने हो, त्यही देखाउने हो, त्यसमा कुनै पनि आपत्ति छैन। तपाईँले तपाईँको जति छ त्यो देखाउनु भयो, त्यो प्रब्लमको कुरो छैन। र अब लिगल्ली रूपमा तपाईँ केसमा गइसक्नु भएको छ, अब लिगल्ली रूपमै अगाडि बढ्नुहोस् न है।
तँलाई कसैले भान्नुपर्छ, तेरो सेन्स त्यस्तो थियो क्या। तँ हरेक चिज नेगेटिभ सेन्समा तँ हेर्थिस्, त्यसैले अर्कालाई बदनाम गर्न चाहिरहेको तेरो बारेमा खोज्ने यहाँ सुन, मेरो कुरो सुन, चन्द्रमामा पनि दाग हुन्छ।
ए हस् त, धन्यवाद तपाईँको एकदम।
तँ केटी चाहिँ कसरी बाँचेको छिस् तेरो इन्डस्ट्री खोजौँ है त।
ए हुन्छ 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 हुन्छ, खोज्नुहोस् खोज्नुहोस्, आजैदेखि खोज्नुहोस्, म लोकेसन सोकेसन सबै पत्ता लगाइदिन्छु।
तैँले कतिजनाका बच्चा फ्याली, तँ को कोसँग छिट्टो हिँडी, तेरो खोज्दै हिँडौँ त।
ल खोजेर हिँड्नुहोस्। एक्सक्युज मी, यो वर्ड निकाल्नुभन्दा अगाडि चाहिँ एकपल्ट ध्यान दिएर हेर्नुहोस् है। तपाईँले यो जुन कुरा बोलिराख्नु भएको छ नि त्योभन्दा अगाडि एकपल्ट राम्रोसँग ध्यान दिएर बोल्नुहोस्। कुनै पनि त्यो अर्कालाई त्यो किसिमको तपाईँले आरोप लगाउन पाउनुहुन्न जबसम्म प्रुफ हुँदैन। र म त्यो खालको क्याटेगोरीको मान्छे होइन, त्यो खालको क्याटेगोरीको मान्छे होइन र त्यो खालको काम गर्दै हिँड्ने खालको मान्छे होइन।
यो भनेको
तपाईँहरू आफू कसरी हिँड्नुहुन्छ त्यो मलाई थाहा छैन, तर अर्कालाई कुनै पनि कुरा थाहा नभइकन त्यसरी तपाईँले भन्न पाउनुहुन्न, यो कुरा ध्यान दिनुहोस्। र अर्को कुरा रह्यो, तपाईँ खोज्नुहुन्छ पत्ता लगाउनुहोस् भने खोज्नुहोस्, पत्ता लगाउनुहोस्, त्यसमा मलाई कुनै पनि आपत्ति छैन। तपाईँहरू जस्तो किन गइस्, के कसरी गइस्, कसले गरेर गइस्, किन हालिस्, त्यो भन्नेवाला छैन। खोज्नुहोस्, यथार्थ कुरा पत्ता लगाउनुहोस्, हाल्नुहोस्।
गाउँबाट धम्की दिएको होइन, म उसको छोरी हुँ, म आमा, म उसको छोरी हुँ, मेरा बाबाको बारेमा मैले पल्लो तेरो भन्दा अधिकार मेरो छ, बुझिस्? मेरा बाबा उनको, तँ त एउटा मिडियाकर्मी हो, राम्रो काम गर, तर नराम्रो काम कसैले पनि जिन्दगी गरेर पार्ने काम नगर।
मैले राम्रै काम गरेको हो, जे हो घरको यथार्थ त्यही निकालिदिएको हो, मैले केही नराम्रो काम गरेको छैन।
तेरो घरको खिचेर हाल्छ, तेरो बाबाको लिएर पठाएको तेरो घर कहाँ हो? तेरो ठेगान ले त मलाई, तेरो घरको ठेगान ले त,
ल ल ल ल, म ठेगान दिन्छु तपाईँलाई, जानुहोस्।
तेरो घर कहाँ मलाई ठेगान ले, तेरो डिटेल्स ले म जान्छु घरमा, तेरो घरमा म जान्छु।
ल ल ल, म ठेगान दिन्छु तपाईँलाई, ठेगान होइन फोन नम्बर सबै दिन्छु, त्यहाँनिर जानुहोस्।
ठेगान यहाँ ले, तेरो नाम, तेरो बाबुको नाम, तेरो आमाको नाम, म जान्छु तेरो घरमा मिडिया लिएर। तँलाई के भन्दा यहाँ ले, पहिला ले तेरो ठेगान ले यहाँ।
ल ल ल, तपाईँले यसो चिच्याइराख्नु आवश्यकै छैन। आउनुहोस् अगाडि फेस टु फेस बसेर कुराकानी गरौँ, कहाँनिर भेटौँ?
मेरो घर जाने बेला तँलाई मेरो घरमा फेस टु फेस आएपछि तँलाई फेस टु फेस भेट्नु।
होइन, अहिले अब मैले हालिसकेँ नि त, तपाईँलाई त यो त एकदमै घात हो नि त होइन। तपाईँको भिडियो हाल्दाखेरि एउटा पत्रकारले तपाईँको घरमा गएर तपाईँको बाबाआमाको भिडियो हाल्दा तपाईँलाई यति धेरै घात हुन्छ, यति धेरै चिच्याउन सक्नुहुन्छ भने आउनुहोस्, बसेर फेस टु फेस कुराकानी गरौँ।
नाटक नगर क्या, मैले भने नि मेरो घरमा जाने बेला मलाई सोधेर गएपछि म
तपाईँलाई किन सोध्नु पऱ्यो? तपाईँलाई सोध्नुपर्ने आवश्यकै छैन नि, तपाईँलाई के हो त सोध्नुपर्ने?
मैले भने तेरो घरको तेरो परिवारको डिटेल्स मलाई दे, तेरो घरमा म जान्छु। तेरो तँ कतिजनासँग तँ कति चाहिँ समाते, कहाँकी माइगला रहेछस् तँ?
हो ल, हुन्छ हुन्छ, पत्ता लगाउनुहोस्, गएर पत्ता लगाउनुहोस्, केही प्रब्लम छैन। तपाईँहरूको जस्तो केही ढाँट्नुपर्ने, लुकाउनु पर्ने, छिपाउनु पर्ने केही छैन। गएर पत्ता लगाएर खिचेर भिडियो खिचेर ल्याए हुन्छ।
तेरो घर कहाँ भन्छ, तेरो घर कहाँ भन्छ?
पत्ता लगाउनुहोस् न। तपाईँ यति चर्की चर्की कराइराख्नु भएको छ, यति धेरै बाठी हुनुहुन्छ, यति धेरै चर्की चर्की कराइराख्नु भएको छ, तपाईँलाई मेरो लोकेसन किन दिनु पऱ्यो? तपाईँ आफै पत्ता लगाउनुहोस्। जसरी मैले पत्ता लगाएर गएँ त्यसरी नै तपाईँ पनि पत्ता लगाएर जानुहोस्।
कसैले इमोसनल ब्ल्याकमेल गरेर कसैको जिन्दगी बर्बाद नपार। तेरो नाम ले, तेरो ठेगाना, तेरो बाबुको दे, तेरो घर कहाँ हो भन्, म जान्छु तेरो घरमा।
पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्।
गरेर राख्या
म पनि सुन्नुहोस्, म पनि एउटा मिडियाकर्मी हो होइन। मेरो लोकेसन थाहा नहुने कसैलाई पनि हुँदैन। पत्ता लगाउनुहोस्, खोज्नुहोस्, खोजेर मजाले भिडियो खिचेर ल्याए हुन्छ। तपाईँले पनि मलाई तपाईँको बुवा आमाको एड्रेस दिनुभएको होइन, म आफै पत्ता लगाएर गएको हो। तपाईँ पनि आफै पत्ता लगाएर जानुहोस्, खोजेर ल्याएर भिडियो खिचेर हाल्ने हुन्छ। जे छ त्यो हाल्नुहोस्। ल जानुहोस्।
नाटक तँलाई खुब आउँछ होइन बोल्नु। हेलो,
हेलो,
मैले भनिसकेँ तेरो घरको डिटेल्स थियो नि यहाँ मलाई पहिला। तँ त हामीसँग च्यालेन्ज गर्न आइस, तँ त हामी
मैले किन दिनु पर्यो? यतिको पावर हुने मान्छे, यति चिच्याउने मान्छे, यति धेरै उफ्रिने मान्छे, यति धेरै पावर हुने मान्छे, जानुहोस् न खोजेर।
अब तँलाई
मैले किन दिनु पर्यो तपाईँलाई लोकेसन? तपाईँसँग बाजी राख्ने मसँग फुर्सद छैन। तपाईँ कुरा गर्न चाहनुहुन्छ भने अगाडि आउनुहोस्, अगाडि आएर फेस टु फेस कुरा गर्नुहोस्। यो फोनमा यो के अरे धम्क्याउने, त्यो गाली गर्ने, यो खालको काम मबाट हुँदैन र त्यो खालको मसँग कुरा पनि गर्दा पनि नगर्नुहोस्। कुरा गर्न चाहनुहुन्छ भने अगाडि आउनुहोस्, अगाडि बसेर फेस टु फेस कुरा गरौँ। कहाँनिर कसले के गल्ती गरेको रहेछ त्यहीँनिर थाहा हुन्छ। यसरी यो फोनमा धम्की दिने काम नगर्नुहोस्। पछाडि बसेर आउनु मन छ भने अगाडि आउनुहोस्, अगाडि आएर फेस टु फेस कुरा गर्नुहोस्।
होइन क्या तेरो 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 यथार्थ तेरो रियालिटी पत्ता लाग्यो।
हो, रियालिटी पत्ता लगाउनुहोस् न त गएर। कुन चाहिँ ठुलो कुरो भएर तपाईँसँग मैले सोधेर तपाईँको
तँलाई धम्की लाउने भनेको तँले थाहा नपाइकन तँलाई मारिदिन्थ्यो होला, तँलाई धम्की नै लाउने, तँलाई तँप्रति हामी नेगेटिभ सेन्स भयो तँलाई मारिदिन्थ्यो होला।
ए हुन्छ हुन्छ, होइन गर्नुहोस् न, जे जे सक्नुहुन्छ गर्नुहोस् भनेर भनिरहेको छु त मैले।
चाहन्छस् भनेदेखि राम्रो काम गरेर देखा। म एउटा छोरी हो, कोही छोरीको खेतो नखन्क्या, तँ पनि भोलि यही इन्डस्ट्रीमा बाँच्नुपर्छ, यही समाज हो, तेरो समाजकै मान्छे हो।
ए तपाईँले यो सबै भनिराख्नु आवश्यकै छैन। कसैको खेतो पनि खनेको छैन मैले र खेतो खन्नु पनि आवश्यक पनि छैन के।
तर नराम्रो काम नगर, कसैको जिन्दगी बर्बाद पार्नुभन्दा अगाडि सोच भनेर बुझ्यस्?
हस् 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 हजुर, हस् हस् हस्, धन्यवाद, हस् धन्यवाद।
नराम्रो भन्न पाएको छैन। धन्यवाद। तँलाई पैसा कमाउँछ युट्युबबाट, धन्यवाद धन्यवाद भन्छस्।
पैसा कमाउनका लागि मैले गरेको भए मेरो त्यो युट्युबको सबै भिडियोहरू खोलेर हेर्नुहोस् कस्तो कस्तो काम गरेको छ, अनि त्यो पछाडि बोल्नुहोस् होइन। तपाईँ बोल्नुभन्दा अगाडि प्याट्टर बोलेर मात्रै ठुलो मान्छे हुँदैन। त्यो बोल्ने कुरा के हो, सत्य कुरा चाहिँ बोल्नुपर्छ। तपाईँले धेरै बोल्ने बित्तिकै तपाईँले जित्ने, तपाईँ ठुलो मान्छे हुने कुरो होइन। पहिला मेरो त्यो काम गराएको कस्तो छ त्यो हेर्नुहोस्, अनि त्यो पछाडि मात्रै कुरा गर्नुहोस् ल। पैसाको लागि कुरा गर्नुहुन्छ भने चाहिँ
100% त हो। तँ एउटा कोठे च्यानल चलाएर दुनियाँ मात्रै राष्ट्रिय मिडियामा जान बोल्न सक्छ, त्यति कन्फिडेन्ट भयो कि नारी
ल आउनु न त। तपाईँ ल कोठे मिडिया भन्नुभयो, ल कोठे मिडियासँगै च्यालेन्ज गर्न आउनुहोस् ल। ए सुन्नुहोस्
बर्बाद पारेर हिँड्छ, सक्सेस आँट छ भने गरेर देखा न, पहिला राम्रो काम गरेर देखा,
सुन्नुहोस् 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 सुन्नुहोस्, अनि हामी त
काम गर र क्यामेरामा माथि जा। के राम्रो गर्ने एउटा 50,000को क्यामेरा किन्दैमा तँ मिडियाकर्मी भइनस्, आफ्नो स्थानमा बसेर काम गर। तँ कसैको जिन्दगी बर्बाद पार्ने तँलाई अधिकार छैन। मेरो पनि भोलि तँलाई माथि गऱ्यो भने सबैभन्दा पहिला तँ गइदिन्छ।
ए ल ल ल ल हुन्छ।
सत्य तथ्य पत्रकारिता भनेको सत्य तथ्य समाजमा बाहिर ल्याउनु हो, अर्थात् लुकेका कुराहरूलाई हामीले जनमानसमा जे हो त्यही सत्य तथ्य प्रस्तुत गर्नु नै पत्रकारिताको धर्म हो। यहाँ गङ्गा लामाले उहाँका बुबा मम्मीको भनाइहरू, यथार्थ कुराहरू राख्नुभयो। त्यसको बारेमा उहाँहरूले आफ्नो स्वेच्छाले इन्टरभ्यू दिनुभयो अथवा उहाँसँग चाहिँ आफ्ना कुराहरू राख्नुभयो। यसको बारेमा चाहिँ साबित्री सुबेदीले चाहिँ हाम्रो पत्रकार गङ्गा लामालाई धम्की दिनुभयो, मानहानि भयो भन्नुभएछ, उहाँलाई मुद्दा पनि दर्ता गराइसक्नु भएको भन्ने कुरा आएको छ। के यो हाम्रो देशमा प्रेस स्वतन्त्रता छैन? पत्रकारिताको धर्म के हो? यसको बारेमा तपाईँहरूलाई कस्तो लाग्छ? आखिर गल्ती कसको हो? सुझाव सल्लाह र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूका सुझाव सल्लाहको लागि हामी सधैँ अपेक्षा गर्दछौँ। फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने नै छु। यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला, किनकि ताकि धेरैभन्दा धेरै नेपाली सामु यो भिडियो पुगोस्। ल र हाम्रो नागबेली मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।